हेलो हेलो एभ्रिवान है, सबैजनालाई। म फेरि आज आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभ आइरहेको छु। सधैँभरि यसरी म लाइभ आउने गरिरहेको छु भनेपछि आज चाहिँ मेरो बिदाको दिन पनि भएर चाहिँ म अलिक टाइम अगाडि, कहिले अगाडि पछाडि परिन्छ होइन है, समय भनेको एउटै हुँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ माल्दिभ्सको टाइम 4 बजेर चाहिँ 26 मिनट गएछ यहाँ, बेलुकी भयो अहिले होइन। अब धेरैजनाहरूको कतिपय अहिले चाहिँ काम गरिराख्नु भएको छ होला होइन, ड्युटीहरू विदेशमा। अनि नेपालमा पनि लगभग टाइम सकिन लाग्यो होला काम गरेर। आज चाहिँ सोमबार होइन, सोमबार। अनि त्यस्तै हो, यो काम गर्नुपर्छ होइन, काम नगरी हुँदैन है। अनि म पनि आज मेरो बिदाको दिन त्यस्तै। अनि दाजुभाइहरू, दिदीबहिनी सबैजना सन्चै हुनुहुन्छ होला होइन, देश विदेशमा म पनि सन्चै छु। आफ्नो आफ्नो ठाउँमा हामी काम गरे पनि विदेशमा या स्वदेशमा पनि सबै आफ्नो ठाउँमा आफ्नो राम्रै बस्नुपर्छ होइन। त्यस्तै हुँदाखेरि चाहिँ म आज फेरि म मेरो बिजनेस पेजमा लाइभ आइरहेको छु भनेपछि अहिले जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ, पछि मेरो पेजबाट चाहिँ रिप्ले पनि अब हेर्नुहुन्छ, उहाँहरूलाई सबैलाई एकदमै धन्यवाद छ। भनेपछि सबैजनालाई मेरो लाइभमा अहिले स्वागत छ है। अनि त्यो अगाडि जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ हजुरलाई छोटो परिचय दिन्छु है। नमस्कार, म दिनेश कटवाल। म चाहिँ अहिले माल्दिभ्सबाट होइन, माल्दिभ्सको टापुमा काम गर्दैछु भन्दाखेरि चाहिँ म मालेबाट, राजधानी मालेबाट चाहिँ यता टापुमा आउन चाहिँ प्लेनबाट चाहिँ, सी प्लेनबाट चाहिँ 35 मिनट लाग्छ होइन, यहाँ मेरो कम्पनीमा आउनु लागि। अनि त्यसपछि भनेको चाहिँ विगत म यहाँ 16 वर्ष भइसकेछ है, म काम गरिसकेको। म चाहिँ ओरिजिनल्ली काठमाडौँ नेपालबाट हो होइन। यसरी आफ्नो एउटा परिवारको लागि भनेर, आफ्नो फ्यामिलीको लागि होइन, एउटा स्ट्रगल गर्नु त गरिरहेको छु। 16 वर्ष पनि भइसक्यो होइन, दुःख त गर्नै पर्छ आएर विदेशमा अरूको ठाउँमा होइन। त्यसरी गर्दा गर्दा 16 वर्ष भइसक्यो। अनि न घाम न पानी भनेर चाहिँ आएर गर्नुपर्छ। जस्तो मैले मात्रै होइन, अरू दाजुभाइ दिदीबहिनीहरूले पनि कोही अरू देशमा त्यसरी नै काम गरिराख्नु भएको छ भने होइन, त्यसरी नै म पनि त्यसरी अहिले काम गरिरहेको छु। अनि म चाहिँ एउटा कस्तो भने यो माल्दिभ्समा अहिले आउनुभन्दा अगाडि चाहिँ भनौँ न एउटा त्यो सपनाले चाहिँ लिएर अगाडि आउँदै गर्दाखेरि चाहिँ यो काम पनि गर्दा गर्दा हजुरको अहिले 16 वर्ष कटिसक्यो आफ्नो फ्यामिलीको भनेपछि त्यस्तै सन्दर्भमा काम गर्दा गर्दाखेरि चाहिँ मैले चाहिँ किनभने मेरो भोलि पर्सि भविष्यको लागि, पछिको लागि होइन भनेर मैले चाहिँ त्यस्तै यो एउटा बिजनेस खोजेको थिएँ, एउटा अनलाइन बिजनेसै खोजेको थिएँ भन्दाखेरि मैले आज यो अनलाइन भिडियो चाहिँ मैले जस्तो आज जुन चाहिँ म अहिले आफ्नो यो पेजबाट लाइभ आएको छु भन्दाखेरि योभन्दा अगाडि के थियो भने मैले यस्तै मेरो बिजनेस हुन्छ, म गर्छु भन्ने मलाई थाहा थिएन है। तर पनि मैले एकजना दाईबाट चाहिँ मैले एउटा भनौँ न भिडियो रिल उहाँको फेसबुक पोस्टबाट चाहिँ गर्नुभएको थियो, त्यहाँबाट चाहिँ हेरेर मलाई एकदमै इन्ट्रेस्टेड लाग्यो भन्दाखेरि चाहिँ मैले पनि गर्नु खोजिरहेको थियो है, भोलि पछि भविष्य। किनभने मैले आज त गरिरहेको छु, तर मैले पछि काम त अब चाहियो नि घरमा पनि होइन, आफ्नो यो एउटा रिटायरमेन्ट प्लानको लागि पनि भन्दा पनि यो अब जागिर भनेको सबैको आज न भोलि कसैको पनि थाहा हुँदैन होइन, केही त गर्नुपर्छ घरमा पनि गएर त्यसै गर्नु सक्दाखेरि चाहिँ हामीले काम है। त्यो सोचेर चाहिँ मैले त्यसरी अगाडि बढ्दा बढ्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो कि किनभने यो बिजनेसमा चाहिँ जति पनि म अहिले बोल्दैछु, मैले आफ्नो आफ्नो एउटा रियल स्टोरी भन्दैछु, हजुरहरूलाई सेयर गर्दैछु होइन मैले। अनि त्यसरी चाहिँ यो कुनै सामान पनि बेच्नु नपर्ने भनेपछि अझै धेरै मलाई खुसी लाग्यो यो बिजनेसमा आउनुलाई चाहिँ होइन। किनभने हामीले कुनै प्रोडक्ट्स पनि बेच्नु नपर्ने है, हामीले जहाँबाट पनि गर्नु मिल्ने अरे भन्दा चाहिँ हजुर कता हुन्छ, हजुर जहाँ हुन्छ त्यहीँ अफिस अरे भनेपछि कति सजिलो लाग्यो मलाई पनि होइन। त्यसरी हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि यो बिजनेसमा चाहिँ जब जोइन सकेपछि, म अहिले पसिसकेपछि यो बिजनेस चाहिँ हामीले एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने। एट्र्याक्सन मार्केटिङ भनेर जुन चाहिँ हामीले सोसियल मिडिया चाहिँ जुन छ नि, जुन यो पस्नुभन्दा अगाडि मैले अरूको कन्टेन्ट चाहिँ मैले स्क्रोल गरी गरी हेर्थेँ भने।
त्यो सोसियल मिडिया त्यता त्यो पनि यही बिजनेसमा चाहिँ हामीले सोसियल मिडियाबाट चाहिँ काम गर्नुपर्ने भनेपछि कुनै प्रडक्ट बेच्नु नपर्ने, घर घर गएर पनि जानु नपर्ने, खालि हामीलाई चाहिँ एउटा इन्टरनेटको माध्यमबाट चाहिँ एउटा स्मार्टफोन, त्यसपछि अनि एउटा ल्यापटप भएपछि हामीले चाहिँ काम गर्नु सकिन्छ भन्दाखेरि अझै मलाई खुसी लाग्यो। हेर्नुहोस्, यो अफिस भनेको जस्तो म अहिले माल्दिभ्समा भए पनि, म अहिले अफिस भन्नाले जस्तो म अहिले काम गरिरहेको छु माल्दिभ्समा भने म एउटा फुल टाइम जब गरेर चाहिँ मैले साइड हसल बिजनेस भनिन्छ, किनभने फुल टाइम गरेपछि मेरो आफ्नो समय जस्तो कि त्यो स्क्रोल गरी गरी हेर्ने समयलाई चाहिँ मैले त्यता छोडिदिएँ भनेपछि अहिले यो बिजनेसमा लागेर चाहिँ मैले 2 बाट 3 घन्टा मात्रै काम गर्नुपर्छ हामीले, होइन। अनि त्यो गरे अनुसार चाहिँ एकदमै राम्रो छ। यो एउटा रियल प्लेटफर्म हो, सबैजना रियल स्टोरी हुन्छ आफ्नो आफ्नो, होइन। एउटा सबैको एकदमै एउटा पोजिटिभ माइन्डसेट आए भएर आएको जति पनि यहाँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अहिले है, विगत यहाँ भनौँ न जोइन गरिसक्नुपर्छ। कसैले अहिले जोइन गरिसकेर चाहिँ उहाँहरूले ट्रेनिङ हुनुहुन्छ कि ट्रेनिङमा हुनुहुन्छ। यो ट्रेनिङ हुनु कारण चाहिँ यो ल्यापटप किन चाहियो भन्दाखेरि तपाईँलाई म सेयर गर्छु। यो ल्यापटपमा चाहिँ हामीले पसिसकेपछि किनभने हामीले एउटा कस्तो काम गर्ने के के हो, यो ट्रेनिङ बेस भिडियो हुन्छ क्या, त्यसको लागि खास हामीलाई चाहिँ एउटा यो ल्यापटप चाहिएको हो त्यसबाट। अनि त्यसपछि मोबाइल भनेको हजुरको 24/7 भनौँ न इन्टरनेट भएपछि हजुरले चाहे हस्पिटलाइज भएर भन्नाले चाहिँ हजुर बिरामी भए पनि होइन, हस्पिटलमा बसेर बिरामी हुँदा हुँदा पनि यो बिजनेस रन गर्छ के, किनभने हजुरको मोबाइलबाट हेर्ने हो यो जति कुरा गर्ने जे जे आएको छ कसो छ होइन, एकदम फाइदा छ हो। त्यसरी हो यो ल्यापटप भनेको चाहिँ हाम्रो एउटा भनौँ न एउटा ट्रेनिङ साइटको लागि हो, सबै कुरा यहाँ सिक्ने, अगाडि जाने बढ्ने होइन। किनभने त्यो मात्रै होइन कि हामीलाई हाम्रो एउटा टिम मिट पनि हुन्छ। टिम मिट भनेर एउटा मिटिङ हुन्छ हप्तामा होइन, एकचोटि हुन्छ। अहिले चाहिँ हप्तामा एकचोटि भइरहेछ शुक्रबारको दिन होइन। के के छ जो जसले हामीले अब नयाँ पनि आउनुभएको छ, पुरानो पनि गरिराख्नु भएको छ, अब के के छ अगाडि बढ्नु लागि, के के अब नजाने कुराहरू हामीले अगाडि लिएर चाहिँ सोध्नुपर्छ। हामीसँग त्यहाँ चाहिँ यो कोच भन्नाले चाहिँ एउटा लाइफ टाइम कोच हुनुहुन्छ, उहाँले सबै कुराहरू सिकाउनुहुन्छ होइन हाम्रो। किनभने एउटा पर्सनल ग्रोथको लागि अगाडि बढ्नुको लागि यो बिजनेसको लागि होइन, त्यसरी हो। यसरी चाहिँ हामीले चाहिँ टिम मिट हुन्छ एउटा, अनि कतिपयको अगाडि बढ्नु भएको छ, के छ कस्तो छ होइन, सबै कुराहरू त्यहाँ जुम मिटमा हुन्छ। एभ्री फ्राइडे भइरहेछ हाम्रो। त्यसरी चाहिँ अगाडि बढ्ने हो। हेर्नुहोस् भनेपछि कति राम्रो होला यो बिजनेस, एउटा ब्युटी अफ बिजनेस पनि भनिन्छ हामीले अहिले। त्यसरी नै यो बिजनेसको फाइदा छ, हजुरलाई टाइम दिन्छ, यसले फाइदा फाइनेन्सियल दिन्छ, त्यसपछि फ्रिडम, तिनवटा चिजले दिन्छ हजुरलाई। टाइम भनेको समय, चाहे हजुरले भनौँ न अहिले विदेशमा हुनुहुन्छ भने जो पनि दाजुभाइ दिदीबहिनीहरूले अब घर फर्केर चाहिँ म के गर्छु, कति गर्नु अर्को अन्डरमा भनेर होइन सोचिराख्नु भएको छ भने यो बिजनेस चाहिँ अवश्य हजुरको लागि हो। किनभने हामीले खालि 3 घन्टा, 2 वा 3 घन्टा मात्रै समय दिनुपर्ने के घरमा, अनि अरू काम दिनभरि अरू काम पनि गर्नु सकिन्छ है बसेर। त्यसरी यो एउटा फाइदा छ। अनि त्यही हो, अनि हामीसँग फ्रिडम हुन्छ, किन तपाईँले अब काम छोडिराख्नु भएको छ र आफ्नै मात्रै काम भयो भने अरूको अन्डरमा अब हुनुहुन्न नि त, आफ्नै हो नि त काम होइन। त्यो भएर चाहिँ जतिखेर पनि समय निकालेर त्यसरी गर्नु सक्नुहुन्छ है। अनि यसमा आम्दानी भनेको मनक्कै छ, यसमा एकदम राम्रो छ। गर्नु चाहिँ पर्यो, हामी सो अप हुनुपर्छ। सो अप हुनु भन्नाले चाहिँ सधैँभरि यसरी म जस्तो अहिले लाइभ पेजमा होइन मेरो बिजनेस पेजमा चाहिँ लाइभ आइरहेको छु सधैँ भनेपछि यस्तै नै कन्सिस्टेन्सी देखाउनु पर्यो, सो अप डेली होइन। किनभने आफ्नो व्यापार हो यो, आफ्नो बिजनेस हो, किन अगाडि यसलाई बढाउनु लागि त आउनु पर्यो नि त। आज मैले गरेँ, म एक हप्तापछि आउँछु भन्ने त्यो चाहिँ कन्सिस्टेन्सी भन्दैन। त्यही भएर चाहिँ हामी चाहिँ निरन्तर जारी राख्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ। त्योपछि यो राम्रो छ है। जो जो अहिले विदेशबाट अब अहिले घर जाँदै हुनुहुन्छ होइन, चाहे के गर्छु भने पनि पक्का यो बिजनेस चाहिँ अब हजुरको लागि हो है। अनि जति पनि मलाई अहिले लाइभ अहिले हेरिराख्नुपर्छ मेरो बिजनेस पेजबाट, उहाँलाई चाहिँ एकदमै धन्यवाद छ है। केही कुरा छ भने हजुरले मेरो फेसबुकमा मेरो यो बिजनेस पेजको कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले चाहिँ त्यहाँ केही क्वेसन गर्नु सक्नुहुन्छ। अवश्य म यो हजुरलाई यो लाइभ सकेर चाहिँ म हजुरलाई यसको रिप्लाई गर्ने सक्छु पछि होइन, कसरी के हो। हजुर यदि इन्ट्रेस्टेड हुनुभयो भने है, अनि त्यस्तै यो बिजनेस भनेको हेर्नुहोस् कति राम्रो छ। अब पहिला मैले त्यही भने नि, दुनियाँको यो कन्टेन्टहरू अरूहरूको मैले स्क्रोल गरी गरी गर्दा मलाई के फाइदा थियो, मलाई समय मात्रै लस थियो, अहिले बर्बाद थियो है। भनेपछि मैले यो बिजनेस आइकन मैले कति कुराहरू सिकेँ भन्दाखेरि मलाई केही जानकारी छैन, म केही जानिनँ भन्दाखेरि म कुनै एउटा सर्टिफिकेट लिएर आउनु परेको होइन। यो बिजनेसमा अहिले पढ्दा पनि हामीले जसले पनि गर्न सक्नुहुन्छ। खालि यो बिजनेसमा पस्नु लागि चाहिँ हजुरको उमेर भन्नाले चाहिँ एज चाहिँ हजुरलाई 18 वर्ष चाहिँ चाहिन्छ, त्यति मात्रै हो। अरू यहाँ कुनै हजुरलाई यहाँ टाइसुट लगाएर म डक्टर, म नर्स, IT हो भनेर, म पत्रकार हो, म त्यो भनेर होइन। जो पनि साधारण जसले पनि गर्न सक्नुहुन्छ क्या यो बिजनेस भनेको, यो सबैको लागि हो। यसरी म एउटा कुनै एउटा भनौँ, म त अलि एउटा सिक्युरिटी गार्ड हो, सिक्युरिटी अफिसर हो, म एउटा कम्पनीको यहाँ काम गरिरहेको छु होइन। त्यति हो, मलाई केही थाहा छैन। यहाँ कम्प्युटरको नलेज भन्दाखेरि कम्प्युटर एक्सपर्टाइज, एक्सपिरियन्स हुनुपर्छ भन्ने छैन, यहाँ आएर सिक्ने सबै कुरा है। म पहिला सुरुमा आउँदाखेरि हेर्नुहोस्, मलाई यति बोल्नु पनि आउँथेन है, अगाडि फेस देखाएर चाहिँ मलाई एउटा के गर्नुपर्छ भन्ने मलाई थाहा थिएन। जब पस्यो बिजनेसमा, यो बिजनेसमा पसिसकेपछि मैले आज धेरै कुरोहरू सिकेको छु। जुन चाहिँ हजुरले भनौँ न यो बिजनेस पेजमा आउनुभन्दा अगाडि के छुट्टै काम गर्छु भन्दाखेरि हजुरले कोर्स गर्नुपर्छ होइन, त्यो कोर्सलाई पैसा लाग्यो। तर यसमा यो सिक्नु लागि भित्र पछि जति हामीले एउटा सानो एउटा लगानीले गर्ने हो यो बिजनेस, त्यो दिएपछि हजुरले यहाँ चाहिँ फ्री हो, हजुरले सबै कुरो यहाँ फ्रीमा सिक्नुहुन्छ, कुनै कुनै पैसा लाग्दैन यहाँ। त्यही भएर मैले त्यसरी सिकेको छु। न मलाई कन्टेन्ट भनेको के हो, कस्तो हो है, भनौँ न कस्तो कन्टेन्ट बनाउनु पर्ने कस्तो हो त्यो मलाई थाहा थिएन। यहाँ आएर पसिसकेपछि सिकेपछि है यसरी म अगाडि बढ्दैछु, मेरो राम्रो पनि भइरहेछ अनि सबै कुराहरू जानिसकेको छु है। खालि त्यही हो, हामीले चाहिँ भन्नुहोस् भन्दाखेरि यो चाहिँ अब काम चाहिँ सधैँ आउनुपर्छ। म नयाँ, म पुरानो भए पनि काम चाहिँ सधैँ हेर्नुपर्छ होइन, के के भइरहेछ, नयाँ कुरोहरू के अपडेटहरू त्यहाँ हुन्छ, आफ्नो मेलमा भयो, यसमा भयो आउँछ होइन, केही गर्नुपर्ने। त्यो भएर चाहिँ हामीले सधैँ यसरी सो अप गर्नु पऱ्यो, आउनु पऱ्यो, हेर्नु पऱ्यो। अब त्यस्तै अनि ट्रेनिङ साइटमा जानु पऱ्यो होइन, केही कुराहरू बुझ्नु लागि। त्यही भएर एकदमै यो प्लेटफर्म भनेको एउटा रियल प्लेटफर्म हो, एउटा एमेजिङ हो होइन, जहाँबाट पनि गर्नु सक्नुहुन्छ। अफिस भनेको चाहिँ जहाँ पनि लगेर जानु सक्नु, त्यही हो, इन्टरनेट हुनु पऱ्यो। त्यसपछि भनेको एउटा स्मार्टफोन त अहिले जसले पनि चलाउँछ अहिले स्मार्टफोन होइन, ल्यापटप चाहिँ हुनुपर्छ। त्यति भएपछि यति भयो हजुरको अफिस। एउटा टेबल र एउटा भनौँ न एउटा सानो चेयर चाहिँ भयो भने हजुरले जहाँबाट पनि त्यसरी यो बिजनेस भनेको गर्नु सक्नुहुन्छ होइन। आज म यसरी भिडियोमा आइरहेको छु, आफ्नो लाइफमा आइरहेको छु भनेपछि मलाई किन डर छैन भन्दाखेरि म एउटा स्क्याम होइन नि त, यो त एउटा रियल प्लेटफर्म हो, real people with real story होइन। त्यस्तो भएर चाहिँ म अहिले आउनु कारण पनि त्यही हो है। त्यो भएर एकदम राम्रो छ होइन। अनि गरिरहेको छु अहिले चाहिँ अब धेरैजना पनि पसिसक्नुपर्छ, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ बहिनी सबैजना कोही बाहिरबाट गरिराख्नु छ भनेपछि कोही युरोपबाट, कोही अस्ट्रेलिया, अमेरिका होइन, त्यस्तै युकेबाट सबैबाट गरिराख्नु भएको छ भने इभन अहिले मिडल इस्टबाट पनि सुरु गरिसक्नु भएको छ होइन, कतिपयहरूले दुबईबाट भयो त्यसरी। अनि बिजनेस पार्टनर भनेको अहिले हामीसँग लगभग हजुरको यो कम्पनी भनेको स्टार्टिङ इस्टाब्लिस भइसक्यो, अहिले रन भइसकेको चाहिँ 51 वर्ष भइसक्यो भन्नाले 51 इयर्स पास भइसक्यो है। अहिले हामी डिजिटल बिजनेस पार्टनर चाहिँ भनेको 2 लाख्स भन्नाले 2,77,000 चाहिँ क्रस भइसक्यो हामी यो व्यापारमा, यो बिजनेसमा जोइन गरिसक्नु भएको भन्नाले चाहिँ फेरि भन्छु इङ्ग्लिसमा 2,77,000 चाहिँ यसमा भइसक्यो हाम्रो बिजनेस पार्टनर चाहिँ है। त्यही भएर नेपालबाट पनि बढिरहेको छ दिनोदिन। उहाँहरूले आएर नयाँ मान्छे आएर चाहिँ अहिले पसेर चाहिँ उहाँहरूले यसको बारेमा पसेर चाहिँ बुझेर सिकेर अगाडि बढ्दै हुनुहुन्छ। अहिले यो उहाँहरू ट्रेनिङ साइटमा हुनुहुन्छ, ट्रेनिङ उसमा त्यस्तै छ है। अनि म चाहिँ के भन्छु भने म पनि एउटा विदेशमा अहिले स्ट्रगल गरेको मान्छे, हेर्नुहोस् कति दुःख गर्नु अरूको अन्डरमा, त्यसरी मैले पनि यो काम गरिरहेको छु भनेपछि सधैँ अब यहाँ विदेशमा काम गर्ने त कुरा हुँदैन, भोलिको दिन या पर्सि हुन्छ मलाई काम होइन। अब कुनै दिनमा फट्टै अब कम्पनीले पठाइसक्यो भने त म जानु पऱ्यो नि त होइन, सधैँभरि हुँदैन। आफ्नो यो रिटायरमेन्ट प्लान पनि हुन्छ यो बिजनेसमा आउनुलाई चाहिँ। त्यसपछि काम गरेर चाहिँ अनि लगत्तै घरबाट आफ्नो यो छ, आफू कहीँ नजाने, घरबाट आनन्द चाहे हावा हुरी हतास बतास परोस् के छैन, घरभित्रै हो हामी बसेर गर्ने काम, कहीँ जानै पर्दैन हजुरले होइन। ट्याक्कै एक कुनामा बसेर घरमा बसेर चाहिँ आरामले सबै काम गर्नु सक्नुहुन्छ। अफिस भनेको त्यही हो, हेर्नुहोस् है।
अनि त्यही भएर चाहिँ मैले पनि यो काम गरिरहेको छु। अनि दाजुभाइ दिदीबहिनीहरूले पनि गरिराख्नु भएको छ। त्यस्तो यो बिजनेस भनेको हामीलाई सधैँभरि विदेशमा काम गर्ने कुरा पनि हुँदैन, आफ्नो समयअनुसार राख्छ होइन कम्पनीले। त्यही भएर चाहिँ हामीलाई दुःख बिमार हुँदा पनि यहाँ कसले हेर्ने सधैँभरि है। त्यही भएर हजुरले गरिसकेपछि हजुरको जति मैले भने अघि 18 वर्ष पुगिसकेपछि हजुरको बाबु नानीहरूले पनि उहाँहरूको नाममा ट्रान्सफर गर्नु सकिन्छ यो बिजनेस उहाँहरूको नाममा, अनि उहाँहरूले गर्नु सकिन्छ यो सजिलो तरिकाले। यो गाह्रो छैन, हामी चाहिँ स्मार्ट तरिकाले काम गर्नुपर्छ यो बिजनेसमा भनेपछि हामीलाई कुनै भारी बोकेर यो काम गर्नुपर्ने होइन है। त्यही भएर चाहिँ एकदम राम्रो छ यो प्लेटफर्म होइन। अनि अब मैले अघि नै भने, अब हस्पिटलमा म या जो अहिले बिजनेसबाट जो पनि बिरामी हुनुभयो भने अलिकति केही एडमिट हुँदाखेरि पनि हामीले अब यो मोबाइलबाट पनि हामीले हेर्नु सकिन्छ यो बिजनेस होइन, रन भएको सजिलो छ। त्यो चाहिँ एउटा पावर अफ अटोमेसन पनि भनिन्छ, यसको सिस्टम हो यसको 24/7 होइन, यसरी रन भइराखेको हुन्छ है। हजुरहरूले यस्तै हो यो बिजनेस भनेको चाहिँ होइन। अनि त्यो मात्रै होइन कि यो एकदमै लङ टाइम हो, एउटा लाइफ टाइम हो यो बिजनेस भनेको, यसको कहिले पनि एक्सपायर हुने छैन यो कम्पनीबाट चाहिँ होइन। यो काम जति पनि यो बिजनेस भनेको बन्द हुँदैन, तर त्यही हो, आफू आउनु पर्यो, पस्नु पर्यो होइन भन्नाले सधैँ डेली सो अप गर्नु पर्यो, कन्सिस्टेन्सी राख्नु पर्यो आफ्नो काममा। अनि आउने बित्तिकै हजुर जोइन भएर चाहिँ म रातारातै आउँछ भन्ने होइन, हाले पैसा लगानी गर्ने बित्तिकै त्यही हो, पस्नु पर्दाखेरि भन्दाखेरि पसिसकेपछि अनि सिक्नुपर्छ होइन, अगाडि जानु लागि के के कस्तो के गर्नुपर्ने गर्दै गर्दै बल्ल अगाडि बढिन्छ। त्यसपछि भनेको आफूलाई सबै कुरो दिन्छ यो बिजनेसले। हेर्नुहोस् एकदम राम्रो छ है। यो बिजनेस चाहिँ भनेको सबैको लागि हो। यदि इच्छा इन्ट्रेस्टेड हुनुभयो भने अवश्य यो बिजनेस हजुरको लागि हो। हजुरले चाहिँ एकदम पोजिटिभ माइन्डसेट लिएर आउनु हुनुहुन्छ भने हजुरको लागि यो 100% हजुरको लागि यो बिजनेस हो है। त्यसरी अहिले पनि जो जो दाजुभाइहरू हुनुहुन्छ होइन, चाहे नेपालमा यहाँ चाहे भनौँ न यो विदेशमा, जसले पनि गर्नु सकिन्छ कि यो, किनभने हजुर चाहिँ अब पोजिटिभ माइन्डसेट मात्रै लिएर आउनु पर्यो, सक्नु पर्यो, म गर्छु भनेपछि हुन्छ। हजुरले काम गर्दा पनि त्यही हो, 2 बेला 3 घन्टा चाहिँ समय दिनुपर्छ यो बिजनेसको लागि चाहिँ होइन। अनि म चाहिँ त्यही भन्छु, म त्यही सेयर गर्नु पनि आएको होइन। यो बिजनेस मेरो लागि मात्रै होइन, म यसरी बोलेको अरू पनि डिजिटल बिजनेस पार्टनरहरू पनि अगाडि सबैजना लाइभमा आउनुहुन्छ, यसरी हो। उहाँहरूले पनि आफ्नो आफ्नो स्टोरी, आफ्नो के छ कसो छ होइन, यसरी सेयर गर्दै अगाडि बढ्नुभएको छ भने उहाँहरूले पनि अरूको लागि एउटा भाग्य चम्काइदिनु भएको छ होइन। यो लकले डिपेन्ड गर्दैन, यो बिजनेस भनेको लकले होइन, यो बिजनेस भनेको लकले होइन, आएर पसेर गर्नुपर्छ, हामीले अगाडि बढ्नुपर्छ, सिक्नुपर्छ, निरन्तर जारी राख्नुपर्छ। हजुरलाई अवश्य यो बिजनेसले अगाडि बढाउँछ। यसमा कुनै लिमिट छैन कि म यति कमाउनु भनेर, जति गर्नु सक्नुहुन्छ गर्नु पर्यो होइन। अनि धेरै कुराहरू यहाँ हुन्छ भित्र, त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ हामीले। अनि हजुरलाई अगाडि बढ्नु लागि यो सिस्टम छ यो बिजनेसमा होइन, एकदम राम्रो छ है। अनि अहिले पनि जो जसले मेरो लाइभमा आएर हेरिराख्नु भएको छ, उहाँहरूले कुन देशबाट हेरिराख्नु भएको छ त्यो देशको नाम पनि दिनुहोस् होला हजुरहरूले। पछि म यो रिप्ले, यो लाइभ मेरो सकेपछि हजुरहरूलाई म यसको रिप्लाई गर्छु। अनि किनभने मैले यो देशको नाम भन्दाखेरि अब कुनै, अब धेरैजना भनौँ न मलाई कतिले चिन्नुभएको छ, कतिले चिन्नुभएको छैन, अहिले जति नयाँ पनि हुनसक्छ, अहिले जो जो मेरो लाइभमा हेरिराख्नु भएको छ होइन, त्यो देश भनेको जस्तो म अहिले एसिया, म एउटा सार्क काउन्ट्रीमा भनौँ न माल्दिभ्समा चाहिँ म काम गरेको छु भनेपछि अहिले बेलुकाको टाइम समय 4 बजेर 44 मिनट भयो। चाहे युरोपबाट आएर हेर्नुपर्छ होला हजुरहरू, चाहे युएस अस्ट्रेलियाबाट जहाँ जुनै देशबाट हेर्नुपर्छ भने हजुर र मेरो समय मिल्छ, मिल्दैन नि होइन। त्यो केही गर्नु लागि, त्यो ऊ भेट्नु लागि, यो मेसेज पठाउनु लागि काहीँ कतिखेर तपाईँहरू सुतिराख्नुहुन्छ, हजुरको टाइम बेग्लै छ, मेरो टाइम बेग्लै छ, त्यो भएर चाहिँ हजुरलाई सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ। त्यही भएर यो चाहिँ मैले हजुरहरूलाई सेयर गरेको है। अनि जाँदा जाँदा चाहिँ के भन्छु भने हाम्रो एकजना बिजनेस पार्टनर भनौँ न, उहाँ पनि अब के अरे युएसएबाट हुनुहुन्छ, ओहायोबाट चाहिँ है, दमन्त बहिनी। हजुर धन्यवाद बहिनी हजुरलाई, यहाँबाट हजुरले मेरो लाइभमा सधैँ यसरी आएर चाहिँ हेरिराख्नु भएको छ, एकदम धन्यवाद छ बहिनीलाई। अनि त्यस्तो उहाँ पनि अब एउटा डिजिटल पार्टनर, बिजनेस पार्टनर हुनुहुन्छ होइन। यसरी हो हाम्रो लाइभ आएको छु भन्दाखेरि जति जति मैले आफ्नो रियल स्टोरी मैले सेयर गरेँ है, यो एउटा अरूको लागि पनि मैले एउटा भनौँ न एउटा ऊ दिएको, मैले यो एउटा सूचना गर्नु आएको, सेयर गर्नु आएको भन्दाखेरि उहाँहरूको नि राम्रो हुन्छ होइन, गर्नु सक्नुहुन्छ कि यदि यसरी सेयर गर्दै जाने हामीले एकजनाको बिजनेस होइन यो होइन, जति सक्नुहुन्छ जतिजना हुन्छ गर्नु सक्नुहुन्छ। तर त्यही हो, पस्नु पर्यो, आउनु पर्यो, के के छ भित्र बुझ्नु पर्यो, सिक्नु पर्यो, अनि यसमा चाहिँ एकदम राम्रो छ। त्यसरी नै हो यो हाम्रो बिजनेस चलिरहेछ होइन, चल्छ। अनि हामीले सधैँ आएर त्यो मात्रै होइन कि हामीले रिल भिडियोहरू बनाएर पनि डेली पोस्ट गर्नुपर्छ हामीले यो बिजनेसमा, आफ्नो बिजनेस काममा। अनि त्यो पनि गरिरहेको छु होइन, सबै कुरा बिहानै गरेको छु। अब त्यस्तै छ है। अब त्यही हो, अब बिजनेसको बारेमा मैले भने जो जो इच्छा इन्ट्रेस्ट हुनुहुन्छ भने अवश्य मेरो पेजमा चाहिँ मलाई फलो गर्नु सक्नुहुन्छ, या यदि हजुरले इच्छा हुनुहुन्छ भने अनि या त कमेन्ट पनि गर्नु सक्नुहुन्छ मेरो बिजनेस पेजमा चाहिँ होइन। त्यसपछि म यो लाइभ सकेर चाहिँ हजुरलाई म अवश्य म हजुरलाई यसको उत्तर दिन्छु भन्नाले यो रिप्लाई पनि गर्छु है त। अनि त्यसै भन्दाखेरि चाहिँ आज सबै दिनको दिन राम्रो होस्, शुभ होइन, राम्रो त्यस्तै हो। अब म पनि अब आज चाहिँ बिदाको दिन, अलि अलिक अगाडि टाइम त्यही हो, फिक्स हुँदैन, अगाडि पछाडि हुन्छ है। ल त हजुर सबैजनालाई एकदमै धन्यवाद छ, आइदिनु भयो, मेरो लाइभमा हेरिदिनु भयो। जो जसले पछि पनि फेरि मेरो रिप्ले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद छ है त। अनि जाँदा जाँदै यति नै भन्दैछु है आजलाई, म फेरि भोलि आउँछु। सबैलाई बाई बाई है त। So thank you so much for watching my live है त सबैजनालाई।